जातिहरूमध्ये पहिचानको मुद्दामा सबैभन्दा बढी सङ्गठित भएका, सबैभन्दा बढी संवेदनशील भनेको राई लिम्बूहरू हो। उनीहरूको बिचमा गम्भीर एकता भएको हुनाले यो मुद्दाप्रति उनीहरू अत्यन्त गम्भीर भएकोले उनीहरूले छोडेनन्, बाँकीहरूले छोडिदिए। तपाईँ कतिपयले अब सत्ताबाट स्वार्थ प्राप्त गरेर छोडे, कसले सेटिङ मिलाएर छोडे, के गरे होलान्। त्यसैले यसले के देखाउँछ भने राई लिम्बूहरू आफ्नो परम्परा, पुर्ख्यौली सभ्यताप्रति अत्यन्त गम्भीर छन्। सबैले त्यो मुद्दा छोडिसक्दा पनि उनले मुद्दा छोडेका छैनन् र उनको मुद्दाको विरुद्धमा अर्को नाम राखिकन त्यसको विरुद्धमा पनि उनीहरू लडिरहेका छन्। नेपाल सङ्घीयतामा गएपछि सङ्घीयताको एउटा मुद्दा के थियो भने इतिहासमा पहिचान खोसिएकाहरू, भाषा दमनमा परेकाहरू, सभ्यता कुल्चिएकाहरूले अधिकार प्राप्त गर्नेछन्। त्यो अधिकार भनेको प्रदेशको नामाकरण गर्दाखेरि पहिचान र सामर्थ्यको आधारमा पहिचानको त्यसको प्रदेशको नाम राखिनेछ, जसमा त्यो क्षेत्रमा बसोबास गर्ने जनजातिको सभ्यता, संस्कृति, इतिहास, पुर्ख्यौली प्रतिबिम्बित होस्। लामो समयसम्म यसलाई तपाईँको आलटाल गरियो र आखिरमा तपाईँको तथाकथित बहुमतको आधारमा कोशी प्रदेश भनेर भूगोलको नाम राखियो। सभ्यताबाट नागरिकलाई वञ्चित गरियो र भूगोलको नाम राखियो र त्यो जबरजस्ती वर्चस्वशाली एउटा जातिका केही मानिसहरूले आन्तरिक निर्णयको आधारमा त्यो गरेका छन्। त्यसले मैले सधैँ नै पहिचानको मुद्दालाई मैले सधैँ नै समर्थन गरेको छु। सङ्घीयताको आधारभूत मुद्दा भनेकै पहिचानको मुद्दा हो। इतिहासमा विभिन्न कारणले जो राज्य सत्ताबाट पाखा परे, जो बहिष्कृत भए, जो शिक्षामा पछाडि परे, जसको भूमि दखल गरियो, तिनले अधिकार प्राप्त गर्ने, त्यो अधिकार पनि तपाईँको क्षतिपूर्ति सहित, पश्चाताप सहितको अधिकार प्राप्त गर्ने भन्ने कुरा थियो। त्यसले किरात लिम्बुवानलाई अहिलेको जुन नामले तपाईँको ठुलो उपहास गरेको छ, ठुलो अपमान गरेको छ। र साथीहरू जो सङ्घर्ष गरिरहनु भएको छ, उनीहरू आफ्नो पहिचानको निम्ति, मानवीयताको निम्ति, सभ्यताको निम्ति लडिरहनु भएको छ र यसप्रति मेरो सदैव समर्थन छ। आन्दोलनको क्रममा एउटा आन्दोलनकारी भाइको ज्यान पनि गयो। यो भनेको यो राज्य चलाउनेहरूको जघन्य अपराध हो। मान्छे जब मारिन्छ आगो बल्छ। यसरी नै तपाईँको आन्दोलनलाई तपाईँको मारेर आन्दोलनलाई दमन गर्ने चेष्टा गरियो भने वर्चस्वशालीहरूलाई धेरै असजिलो हुनेछ। त्यसले यो पहिचानको आन्दोलन हो, यो आन्दोलन जितिन्छ, तर संयमित हुनु आवश्यक छ, व्यापक एकता हुनु आवश्यक छ, लडिरहनु आवश्यक छ। यो तिनवटा कुरा भएको खण्डमा देशमा पहिचान प्राप्त गर्न चाहनेहरूले पहिचान प्राप्त गर्नेछन्। अहिलेसम्म पहिचानको आधारमा नाम राखेको एउटा मधेस प्रदेश मात्रै हो। मधेस प्रदेश बाहेक कुनै प्रदेशले पनि पहिचान प्राप्त गरेको छैन। त्यसले पहिचानको मुद्दा खाँचै छ। पहिचानको मुद्दाको पक्षमा उत्पीडित जनजातिहरू लामो समयसम्म लड्नेछन्, तिनले जित्नेछन्, तिनको आन्दोलनमा मेरो सधैँ ऐक्यबद्धता छ। जिम्मेदार सरकार भएको भएदेखि यति गलत निर्णय हुने नै थिएन। एक, सरकार जिम्मेदार छैन, सरकार संवेदनशील छैन, सरकार आफ्नो जात बाहेक अन्य जातहरूको भाषा र अधिकारप्रति संवेदनशील पनि छैन। त्यसैले जिम्मेदार हुनुपर्छ भन्ने कुरो तपाईँले कति दबाब दिनुहुन्छ त्यसमा भर पर्छ। तपाईँले मनके दबाब दिनु भएन भने मुद्दा फासफुस हुन सक्छ। त्यसले हाम्रो दबाबको जोडमा त्यो मारिने माथि न्याय हुन्छ कि हुन्न भन्ने कुरा भर पर्छ। पहिचानको मुद्दालाई जबरजस्ती दमन गरिएको छ। त्यो आन्दोलनकारीहरू थाक्दै गएको बेलामा तिनको बिचमा फुट ल्याइयो, विभाजन गरियो र तपाईँको अब एक नम्बर प्रदेशमा पहिचानको आधारमा नामाङ्कन भएको खण्डमा त्यसले अन्य प्रदेशका नागरिकहरूलाई प्रोत्साहित गर्नेछ, तिनीहरू फेरि पनि उठ्नेछन्, उठ्नु आवश्यक छ। अन्यायपूर्वक तपाईँको मुद्दालाई दबाइयो भने इतिहासको अर्को कालखण्डमा त्यसको प्रेत बौरिएर आउँछ।